मैले जनतालाई, आम नागरिकलाई, आम नेतृत्वहरूलाई एउटै शब्द भन्ने गरेको छु, तपाईँ हामी नफुटौँ, अब जुटौँ। धर्मनिरपेक्षले के बनायो भन्दा, के गर्यो भन्दाखेरिमा तपाईँको आज जे गर्दा पनि हुने, जे मान्दा पनि हुने, होइन? आज तपाईँ युवामा जानुहोस्, नेपालको अब तपाईँले यो नेपालको राजनीतिमा चाहिँ तपाईँ सहभागी हुनुपर्छ, अब युवाले चाहिँ यो देशको नेतृत्व लिनुपर्छ भन्दै गर्दाखेरिमा ए यस्तो कुरा नगर्नुहोस् है, हामी राजनीति यो फोरी खेलमा लाग्दैनौँ अब भनेर बरु साउदी, कतार, मलेसिया, युरोप, अमेरिकाको भिसा हानेर चाहिँ गइरहेको अवस्था छ। युवा आफै फ्रस्ट्रेसनमा परेर, होइन? आज युवा सिद्धिसक्यो देशमा, सबै जमिन बाँझो छ हेर्नुहोस्। भनेपछि अब यो गणतन्त्र आएको हो कि यो लुटतन्त्र आएको?
सर, यहाँ स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु एकदमै।
अहिलेको नयाँ सरकारको नयाँ समीकरण जसरी चलिरहेछ, विवाद सिलसिलै छ, यो घटनाक्रमहरूलाई कसरी निहालिराख्नु भएको छ?
अब पहिलो कुरो त अहिले नेपालको जुन राजनीतिमा सत्ता समीकरण छ, यो बेला बेलामा चेन्ज भइरहेको अवस्था छ। अब यसलाई मैले कसरी लिन्छु भन्दाखेरिमा नेपालको राजनीति यस्तो भयो कि तपाईँको एउटा दलले मात्रै बहुमत पुर्याउन नसक्ने अवस्था, अरू दलसँग मिलेर चाहिँ तपाईँको सरकार बन्दै गर्दाखेरिमा त्यहाँको नेतृत्व कुन दलको छ त्यसमा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरिमा अहिलेको गठबन्धन र पहिलाको गठबन्धन उस्तै उस्तै देखिन्छ। अब यहाँ भन्नलाई त अस्ति ठुल्ठुला पार्टी मिलेर नेपालमा चाहिँ अब फेरि संविधान संशोधनदेखि लिएर
हिन्दू राष्ट्र ल्याउने भन्ने कुरा पनि उठ्यो।
विभिन्न कुराहरू आएको थियो, तर त्यो एउटै ड्याङको मुला जस्तो अहिले देखियो,
एउटा ग्याङ भन्दा पनि, एउटा ड्याङको मुला भन्दा पनि सरकार भनेको जुनसुकै पार्टी जितेर आओस्, तर केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले मात्र रुलिङ गर्ने रहेछन्, होइन त?
देखियो। अहिलेको नेपालको इतिहासमा हेर्ने हो भने तपाईँको यही ठुला दलका नेतृत्वहरू जसरी केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, होइन, उहाँहरू मात्रै एकछत्र रूपमा नेपालको शासकको रूपमा देखा परेको अवस्था हो। तर उहाँहरू चाहिँ फेल भएको जस्तो आज आम जनताले चाहिँ महसुस गरिरहेको छ।
फेल भनेको भन्ने कुरा गरिराख्नु भएको छ। अब मिसन 84मा त साना दलहरूलाई बन्द गर्ने, साना दल चाहिँदैन भनेर एमालेका केही नेताहरूले, नाम नलिउँ उहाँहरूको, उहाँहरूले त विविध रूपमा बाहिर गएर बोल्ने क्रममा भनिराख्नु भएको छ। यसरी एउटा शीर्ष नेताले यसरी बोल्न पाइन्छ?
बोल्न नपाउने हो। नेपालको उहाँहरूले नै नेपालको राजनीति उहाँहरूले नै कस्तो बनाउनु भयो भन्दाखेरिमा त्यो कुनै पनि ठाउँमा चाहिँ तपाईँको निर्णायक तरिकाले एउटा राजनीतिलाई एउटा स्थिर रूपमा लान नसकेको अवस्था हो। अब त्यसैलाई फेरि उनीहरूले टेकेर अहिले साना दलमा अब जनता फ्रस्ट्रेसन भयो, जनता फ्रस्ट्रेसन भइसकेपछि विभिन्न साना दलहरूले चाहिँ अब तपाईँको बिना खर्च बिना मेहनतै जनताको आक्रोशबाट चाहिँ जितेर आएको अवस्था थियो। अब यसलाई कसरी सिद्ध्याउने भन्ने उहाँहरूको चलखेल जस्तो लाग्छ मलाई।
भनेपछि सकाउने चलखेल भन्दाखेरि जसरी यो नयाँ पार्टीहरू उदाएका छन्, रविजीहरूको पार्टी उदाइरहेछ, जसरी उहाँ पार्टीभित्रै विवादहरू पनि सृजना भइरहेछ, आजबाट क्लोज काम पनि सुरु भइरहेछ, कतिको सहज होला नयाँ पार्टीलाई अगाडि बढ्न? मिसन 84सम्म टिकिराख्नलाई सहज होला त?
अब यो सहज त छैन नेपालमा, होइन? नेपालको राजनीति त कस्तो भयो भन्दाखेरिमा एकदमै फोरी खेलको रूपमा आज जनताले लिइरहेको अवस्था छ, होइन? आज तपाईँ युवामा जानुहोस्, नेपालको अब तपाईँले यो नेपालको राजनीतिमा चाहिँ तपाईँ सहभागी हुनुपर्छ, अब युवाले चाहिँ यो देशको नेतृत्व लिनुपर्छ भन्दै गर्दाखेरिमा ए यस्तो कुरा नगर्नुहोस् है, हामी राजनीति यो फोरी खेलमा लाग्दैनौँ अब भनेर बरु साउदी, कतार, मलेसिया, युरोप, अमेरिकाको भिसा हानेर चाहिँ गइरहेको अवस्था छ। युवा आफै फ्रस्ट्रेसनमा परेर, होइन? त्यसले गर्दाखेरिमा अब राज्यमा जुन अहिले संविधानै चेन्ज गरेर साना दलहरूलाई चाहिँ अब सबै कोल्याप्स गरिदिएर अथवा साना दललाई चाहिँ टिक्नै नसक्ने वातावरण बनाइदिएर ठुलो दलमा चाहिँ गाभेर अहिले जुन ब्याङ्कहरू मर्ज भएको अवस्था छ नि, त्यस्तै मर्ज गरेर चाहिँ उहाँले सोचेको त्यो होला।
कतिको सहज होला मर्ज गर्नलाई, कतिको सहज होला, कतिले अगाडि बढ्नलाई?
अब कतिको
कि मिसन 84मा ल मर्जै गर्यो भने पनि काङ्ग्रेस, एमाले, माओवादीले जित्ने सम्भावना छ?
अब अहिलेको ऊ हेर्दाखेरिमा, परिस्थिति हेर्दाखेरिमा त्यो छैन, किनभने रासोपा नयाँ दल भयो होइन।
हजुर।
रासोपाले चाहिँ तपाईँको 6 महिनामा चाहिँ 21 सिट ल्याउन सफल भयो होइन। त्यसले गर्दाखेरिमा त्यो एङ्गलबाट हेर्दाखेरिमा सफल हुने कुरो छैन। तर अब अर्को एङ्गलबाट हेर्ने हो भने फेरि बाध्यकारी हुन्छ नि, एउटा बन्धनमा पारिन्छ नि। त्यो बन्धनमा पारिसकेपछि चाहिँ फेरि
मासु भातमा बिक्ने भन्ने कुरा छ नि।
फेरि बन्धनमा पारिसकेपछि चाहिँ फेरि त्यो उमा एङ्गलमा जान पनि सक्छ।
भनेपछि काहीँ न काहीँ यदि यो जुन तरिकाले यिनीहरूले संविधान संशोधन गरेर यो साना दलहरूलाई बन्द गर्ने भनेर त्यो परिस्थिति यिनीहरूले सिर्जना गर्यो भने जित्ने अवस्था छ, नभए यिनीहरूले नयाँ पार्टीसँग अब चाहिँ जनताहरूले पख भनेर हेरेको अवस्था हो त।
जनताहरूले त पख मात्रै होइन, जनताले त अब कस्तो भने कस्तो सोचिसकेको छ भने जसरी श्रीलङ्कामा जनताले चाहिँ त्यहाँको शासकहरूलाई लखाड्यो नि अहिले घर घरबाट होइन, त्यो अवस्था नेपालमा देखा परिसकेको अवस्था छ।
घर घर गएर निकाल्यो।
हुँदै गर्दाखेरिमा पनि अहिले उहाँहरूले अब उहाँहरू त धेरै वर्षदेखि यो नेपालको राजनीतिमा एक छत्र रूपमा चाहिँ आफ्नो नेतृत्वको भूमिका खेलिरहनु भएको छ। साँच्चीकै यो बेलामा सुध्रिने हो नि, मान्छेले गल्ती गर्छ नि त होइन, गल्ती जोबाट पनि हुनसक्छ।
हजुर, सुध्रिन पाउनुपर्छ।
यो बेलामा सुध्रिने हो नि, सुध्रिने बेला चाहिँ हो है। फेरि अहिले शीर्षस्थ नेतृत्वहरूले सुध्रिने बेला चाहिँ हो। अब सुध्रिन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ उहाँहरूमा भर पर्ने कुरो हो। साँच्चीकै सुध्रिएर चाहिँ संविधान चेन्ज गरेर नेपाललाई फेरि यो धेरै दलको आवश्यकता होइन। किन होइन, के मानेमा होइन भन्दाखेरिमा नेपाली जनता सबै पोलिटिक्स गर्ने, तल कुलो समूह नि पोलिटिक्स, महिला समूह नि पोलिटिक्स, विद्यार्थीमा नि पोलिटिक्स होइन, तपाईँको स्कुलको समितिमा पनि पोलिटिक्स, वडा समितिमा नि पोलिटिक्स होइन, जिल्ला समितिमा नि पोलिटिक्स, हरेक ठाउँमा चाहिँ पोलिटिक्स भएको कारणले गर्दाखेरिमा आज जनता, काम गर्नुपर्ने जनता, उत्पादन गर्नुपर्ने जनता आज पोलिटिक्स गरेर हिँडेको छ हेर्नुहोस्। त्यसले गर्दा
त्यो बाहेक त धरै छैन नि, पोलिटिक्स गरेन भने त आफ्नो सामान्य जीविका चलाउनै गाह्रो छ नेपालमा, कि बाहिर जानु पर्यो।
हो त, त्यही भएर अहिले नेपालको कन्टेस्टमा के हो भन्दाखेरिमा मान्छेलाई अल्छी बनायो क्या। हिजो तपाईँ हामी अब सेकेन्ड पुस्ता हौँ, हाम्रो बुवाहरू हाम्रो आमाहरू चाहिँ पहिलो पुस्ता हुन् नि त।
हजुर हजुर
उहाँहरूको पालामा हेर्नुहोस् त, तपाईँ हामीले हाम्रो बुवा आमासँग काम गरेको होइन, हामीले तपाईँको हेर्नुहोस् 20 मुरी 30 मुरी 50 मुरी धान उत्पादन गर्थ्यौँ, हामी काम गर्थ्यौँ।
हजुर।
आज हाम्रो खेतमा तपाईँको बाँझो छ, जमिन बाँझो छ हेर्नुहोस्। अहिले टमाटर पनि किनेर खानु परेको छ, चामल पनि कुहिएको चामल इन्डियाबाट ल्याएर खान परेको अवस्था छ। देशमा 97% चाहिँ तपाईँको खाद्यान्नहरू चाहिँ विदेशबाट आयाती भएको छ होइन। यसो गरेर देश त बन्दैन नि। त्यसले गर्दाखेरिमा नेपालमा दुई दलीय व्यवस्था चाहिँ आवश्यकता हो, तर उहाँहरूले यो समयमा यसको म्यानेजमेन्ट गर्न सक्छ कि सक्दैन अब भन्ने उहाँहरूमै प्रश्न खडा छ हेर्नुहोस्।
अहिलेको समीकरणमा त कुनै उत्साह नै देखाएको छैन नि जनताले, जो प्रधानमन्त्री बनेर आउनुभयो, जसरी अहिले डेडिकेट र टङ्क लाइनको विषयमा कुलमान घिसिङजीलाई जसरी पेलिराख्नु भएको छ भन्ने कुरा छ, तपाईँलाई के लाग्छ?
अब यस्तो हो, नेपाललाई हेर्नुहोस् अझै 18 वर्ष चाहिँ लोड सेडिङ हुन्छ भनेर पहिला भनिरहँदै गर्दाखेरिमा कुलमान घिसिङले गल्ती गर्यो गरेको छैन, के गरेछ कसो गरेछ आफ्नो ठाउँमा छ, त्यो सेकेन्ड कुरा हो क्या।
हजुर
प्रथम कुरा त यार देशमा यार यत्रो जनतालाई तपाईँको 18 वर्ष चाहिँ अझै लोड सेडिङ हुन्छ भन्दै गर्दाखेरिमा उहाँले लोड सेडिङको त अन्त्य गर्नुभएको हो नि त। कुलमान घिसिङलाई त अहिले उहाँले सपोर्टिङ गर्नुपर्ने हो, तर उहाँलाई विवादमा तानेर चाहिँ आफ्नै कार्यकर्तालाई चाहिँ त्यहाँ लाने, आफ्नै कार्यकर्तालाई भर्ती केन्द्र बनाउने, अनि त्यसपछि आफ्नै कार्यकर्तालाई चाहिँ जुन अहिले जुन उमा फ्याक्ट्रीहरूमा चाहिँ लाइन काटिएको छ बिजुलीको महसुल नतिरेर होइन, अब त्यो चाहिँ फेरि सहज बनाइदिने हो भने त यो गलत हो।
हजुर।
हेर्नुहोस् यिनीहरूको अझ अझ पत्ता साफ हुन्छ उहाँहरूको। हेर्नुहोस् उहाँहरूले जसले यो अहिले मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर होइन जहाँ जहाँबाट जुन कुलमान घिसिङलाई चाहिँ एक्लै बनाएर जुन दबाब दिइरहेको छ नि, यो चाहिँ एकदम गलत हो। हेर्नुहोस्
भनेपछि जसरी अहिले व्यापारीहरूले लाइन जुन महसुलको कुरा उठिरहेको छ त्यो चाहिँ तिर्नै पर्छ,
तिर्नुपर्छ, तिर्नुपर्छ, तपाईँ हामीले चाहिँ तिर्नुपर्ने जनताले। आज करोडौँ कमाउने फ्याक्ट्रीको मालिकले तिरेन भने त राज्यमा आउने करोडौँ पैसै त्यही हो। हामी त्यही हो त, त्यही पैसाले आज देशमा चाहिँ यत्रो आर्थिक सङ्कट छ, जनताहरू दिनानुदिन तपाईँको दबाई खाएर मर्नु परेको छ, कोही भागिरहेको छ विदेशतिर।
आर्थिक सङ्कट बनिरह एकतिर।
हेर्नुहोस्, भिजा लगाउँदै साउदी, कतार, मलेसिया, युरोप होइन, सबै घर परिवार यहाँ अस्तव्यस्त बनाएर छोडेर आफ्नो बुढा भएको बुवा आमालाई आज त्यत्तिकै छोडेर व्यवसायमा छोडेर चाहिँ आज विदेश जान परेको छ। अब यसलाई चाहिँ तपाईँको राज्य चलाउने निकायहरूले साँच्चीकै सोचनीय विषय छ। यो बेलामा नै सोच्नु भएन भने उहाँहरू सधैँभरि जुन एक छत्र रूपमा अभिभावक बनिरहनु भएको छ नि, सुरु कालदेखि अन्तिम नमर्ने जेलसम्म एक छत्र रूपमा चाहिँ नेपालको राजनीतिमा अभिभावकको भूमिका खेलिरहनु भएको छ। त्यो चाहिँ त उहाँहरूको लागि एकदमै त्यो नराम्रो हुन्छ। किनभने
भनेपछि कि मिसन 84सम्म कि सच्चिनु पर्यो कि सकिनु पर्यो?
कि सकिन्छ कि सचिन्छ, यो दुईटामा एउटै कुरा हो। कि सचिनै पर्छ, अब सचिन सकेन भने सकिन्छ।
गणतन्त्र जसरी आयो त्यसरी जनताले स्वतन्त्रको सास फेर्न पायो भन्छ नि, के लाग्छ तपाईँहरूलाई? गणतन्त्रले के दियो, के लिएर गयो?
अब तपाईँले जुन प्रश्न गर्नुभयो, नेपालमा हामी चाहिँ एउटा अभागीको रूपमा लिन्छु मैले चाहिँ। हाम्रो पुस्ता चाहिँ अभागी, एकदमै अभागीको रूपमा लिन्छौँ।
किन?
किनभने हिजो गणतन्त्र फाल्ने बेलामा तपाईँ हामी भर्खर चाहिँ युवाको अवस्थामा थियौँ, भर्खर टिनेजको अवस्थामा थियौँ होइन। त्यो बेलामा राजाले यो गर्यो, त्यो गर्यो, यसो गर्यो, त्यसो गर्यो भनेर हामीलाई पुरै फ्रस्ट्रेसन बनाएर
म्यानिपुलेट गरेर पनि।
आन्दोलनमा हामीलाई ल्यायो। त्यो बेलामा सङ्घर्षै गर्नु पर्यो। सङ्घर्षै गरेर चाहिँ सङ्कटकाल हेर्नुहोस्, द्वन्द्वकालमा होइन, हामी यसरी खुल्ला बनेर हिँड्न सकिन्थेनौँ, केही बोल्न पाउन्थेन, डरै डरै पुलिस, आर्मी, माओवादीको होइन, सबैको डरै डरमा हिँडेका थियौँ नि। त्यो बेलामा नि तनावै तनावमा जिन्दगी भोग्नु पर्यो। अहिले फेरि गणतन्त्र आइसकेपछि ओहो हामीलाई त के नै होला भनेर हामीले सोचेका थियौँ होइन। पुरै नेपाल चाहिँ सिङ्गापुर हुन्छ भनेर हाम्रो नेतृत्वहरूले भन्नुभएको थियो होइन। तर आज देश हेर्नुहोस् त, तपाईँ हाम्रो टाउकोमा जन्मिनी साथ 80,000 ऋण, यो कहाँबाट आयो हेर्नुहोस् त। आज युवा सिद्धिसक्यो त्यसमा, सबै जमिन बाँझो छ हेर्नुहोस्। भनेपछि अब यो गणतन्त्र आएको हो कि यो लुटतन्त्र आएको हो कि के आएको हो, के आएको
लुटतन्त्र होला, जसरी राष्ट्रपतिले 2 दिनको भ्रमणमा 2 करोड सकिएको छ, हेर्नु न।
हो त? अब तपाईँको बरु हिजो राजाको पालामा राजाले झ्याप्पै खायो भन्थ्यो, झ्याप्पै नै खायो सिद्ध्यायो भन्थ्यो।
गणतन्त्रमा लुटतन्त्रै त रहेछ नि।
त्यो बेलामा कमसेकम एउटा अनुशासन त थियो नि। अहिले यो गणतन्त्रमा हेर्नुहोस् त, न अनुशासन छ, अराजक छ समाज, बोल्नु पाएको छ भनेको छ, अराजक छ एकातिर। अहिले हामीले इन्टरभ्यू दिइरहेको छ, तपाईँले त बोल्न पाएको छ नि भनेर भन्नुहुन्छ क्या। राजाको पालामा नि बोल्न चाहिँ पाएका थिए, म त्यो बेलामा नेपाल आर्मीमा थिएँ होइन, बोल्न नपाएको होइन, बोल्नु पाएको थियो, तर अनुशासित भएर बोलिन्थ्यो क्या। अहिले त हेर्नुहोस्, गाली बाहेक केही पनि छैन समाजमा,
नेगेटिभिटी बाहेक त समाजमा केही पनि छैन नि। जे कुरामा पनि नेगेटिभ, जे कुरामा पनि नेगेटिभ, पोजिटिभ भाइब्स त तपाईँले कहीँ पनि पाउँदै पाउनुहुन्न।
केही पनि छैन हो। आज हेर्नुहोस्, सारा 75% जनताहरू आज डिप्रेसनको शिकार बनिसकेको छ। आज सबै डिप्रेसनमा छ। एउटा काम थाल्यो त्यहीँ हुँदैन, त्यहीँबाट निराशपन आउँछ, फेरि अर्को थाल्यो, अर्को घरबारी अलिकति बच्या हुन्छ त्यो बेच्यो, फेरि थाल्यो, त्यहाँ पनि सिद्धिन्छ, झन् निराश हुँदा हुँदै तपाईँको सबै आज जनताहरू 75% जनताहरू डिप्रेसनको शिकार भइसकेको छ। अब त समाजमा के छ भन्दाखेरिमा एउटा टोलमा एउटा सुधार केन्द्र, एउटा घरमा एउटा पुलिस राख्न पर्ने अवस्था छ। आज घरभित्र श्रीमान श्रीमतीको ठुलो लडाइँ छ, आज छोराछोरी बिचमा लडाइँ छ, आमा छोरा बिचमा लडाइँ छ, छोरी र बुवा बिचमा लडाइँ छ। त्यसले गर्दाखेरिमा समाज आज यस्तो बनाए कसले भन्दाखेरिमा अब यही गणतन्त्रले होइन। अब गणतन्त्र राम्रो कि नराम्रो भन्ने कुरो अब यहीँ हामीले प्रश्न देख्न सक्छौँ। त्यसले गर्दाखेरिमा अब समाजलाई साँच्चीकै एउटा अनुशासित र नैतिकवान समाज बनाउने हो भने यो बेलामा नेतृत्वहरूले सोच्न सकेन भने सबै नेपाललाई सिद्धिने बेला, नेपालको जनता मात्रै होइन देशै सिद्धिने बेला अवस्था छ। त्यो अवस्थालाई चाहिँ अबको नेतृत्वहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
जस्तो पछिल्लो समयको नेपालको घटनाक्रम हेर्ने हो भने चाहिँ क्रिस्चियन वादी धेरै हाबी भयो भनिन्छ होइन। जस्तो हिन्दू राष्ट्र हो, एउटा हिन्दू धर्म मान्ने व्यक्ति बेसी छ, तर त्यसको लागि वकालत गर्ने व्यक्ति एकदम कम भयो भनिन्छ। र पछिल्लो समयको घटनाक्रमले पनि त्यही देखाइरहेको छ। जसरी धनगढीमा हस्पिटलको नाममा चर्च बनाइयो, फोडियो, दुनियाँ गरियो, तर त्यहाँनिर समाचार छाप्ने, समाचार लेख्ने, त्यो विषयमा विषय उठाउने मान्छे कम भेटे, यत्रतत्र कहीँ एक दुईवटा भेटियो होला।
तर जसरी अहिले कोटी होम लागिरहेछ, जसरी अब केही वाचिकाहरूको शब्द चयनहरूमा अलिकति तलमाथि हुँदा जसरी विवाद भइरहेछ, देश कता गइरहेछ? एउटा क्रिस्चियनले आएर जे पनि गर्दा हुने, हिन्दू राष्ट्रले चाहिँ धर्मै मान्नु नहुने हो कि के भयो? यो समाज कता गइरहेछ भन्नुहोस् त।
अब यो धर्म भन्ने विषय चाहिँ के हो भन्दाखेरिमा मेरो बुझाइमा है, धर्म भनेको आफैमा संविधान हो। तपाईँको जहाँ चाहिँ धर्म, संस्कार, संस्कृति भनौँ न अनुशासन हुँदैन नि, तपाईँको जस्तो सुकै राम्रो संविधान लेखेर त्यो खोस्टामा छ नि राखे तापनि हुनेवाला केही छैन। त्यसले गर्दाखेरिमा हिजोको दिनमा के थियो भन्दाखेरिमा हाम्रै बुवाले, हाम्रै आमाहरूले गाउँघरमा मेला जान्थ्यो होइन, पर्म भन्थ्यो हामीले, पर्म जानुहुन्थ्यो। ओहो फलानाको पर्म चाहिँ हामीले तिर्न सकेनौँ भने भगवान्ले हेरिरहेको हुन्छ, भोलि चाहिँ हामीलाई पाप लाग्छ भन्थ्यो कि। अहिले त हेर्नुहोस् यहाँ तपाईँले मलाई, मैले तपाईँलाई विश्वास गर्न नसक्ने अवस्था भयो क्या। यो कसले बनायो भन्दाखेरिमा अहिलेको यो धर्मनिरपेक्षले गरायो। यो धर्मनिरपेक्षले के बनायो भन्दा, के गर्यो भन्दाखेरिमा तपाईँको आज जे गर्दा पनि हुने, जे मान्दा पनि हुने, जसलाई जे भन्दा पनि हुने, आज एउटा विधि विधान, एउटा अनुशासन भन्ने कुरो रहेन, नैतिक भन्ने कुरो नै रहेन। त्यसले गर्दाखेरिमा अहिले जुन पशुपतिमा तपाईँले देखिरहनु भएको छ, तपाईँले नै भन्नुभयो, जुन वाचिकाहरूले मान्छेमा गल्ती हुन्छ नि त, एउटै शब्द, नेपाली शब्दहरू यस्तो शब्दहरू छन् कि तपाईँको एउटै शब्दले धेरै अर्थ राख्छ क्या। त्यो अर्थमा चाहिँ टेकेर आज एउटा मान्छेलाई चाहिँ खुट्टा तान्ने, एउटा मान्छेलाई चाहिँ पुरै डेमोलाइज बनाउने होइन, जुन पद्धतिको विकास भइरहेको छ नेपालमा, यसले चाहिँ के बनाउँछ भन्दाखेरिमा त्यो समाज चाहिँ तपाईँको सभ्य समाज होइन, त्यो अस्तव्यस्त, त्यो फ्रस्ट्रेसन, त्यो नैतिकवान होइन कि नैतिकहीन समाज बनाउँछ।
होइन, नैतिकहीन भन्दाखेरि पनि त हिन्दूको केही कार्यक्रम हुन्छ भने त सधैँ विवादै गर्नुपर्छ।
त्यसले गर्दाखेरिमा
क्रिस्चियनहरूको कति प्रोग्रामहरू भइरहेको छ, विवाद देखिँदैन नि त, त्यसलाई त मान्नुहुन्छ नि तपाईँ?
हो, अहिले त्यसलाई म यसरी लिन्छु, नेपाल लिनको लागि के देश लिनको लागि एउटा मिसन आएको छ नेपालमा हेर्नुहोस् होइन। त्यो मिसनले चाहिँ के हो भने देश त्यत्तिकै लिन सक्दैन हेर्नुहोस्। त्यो देशको धर्म, संस्कार, संस्कृति र अर्थतन्त्र यति सिद्ध्याउनु पर्यो नि त। यो सिद्ध्याउनुको लागि यो मिसन हो उनीहरूको हेर्नुहोस्। अहिले पत्र पत्रिका तपाईँ नि अब मिडियाकर्मी नै हुनुहुन्छ, अब मिडियाकर्मीहरू पनि धेरै त म भन्दिनँ, सबै त भन्दिनँ फेरि होइन, केही मिडियाकर्मीहरू मिसन लिएर आएको छ हेर्नुहोस्। तपाईँको समाचारमा त्यो लेख्ने हो, त्यो भन्ने हो भने तपाईँले बोल्दै गर्दाखेरि एउटा शब्द त गल्ती हुनसक्छ नि त। फेरि मैले भने नेपाली शब्द के छ भने एउटै शब्दले धेरै अर्थ राख्छ हेर्नुहोस् होइन।
धेरै अनेकै अर्थ छ।
त्यो अर्थलाई चाहिँ तपाईँको बाङ्गो टिङ्गो बनाएर तोडमोड गरेर तपाईँको त्यो के अरे वाचिकाले चाहिँ तपाईँको मयुर खायो गोरुले भने, मयुर घाँस खायो भने हो क्या, घाँस मयुर घाँस भन्ने छ नि त यार, जडीबुटी छ नि त, त्यो गोरुले खान्छ भने हो। तर तोडमोड गरेर गोरुले मासु खान्छ भन्न खोजे होइन, मयुरले खान्छ भन्न खोजे होइन, त्यो त बुझ्छ नि त, एउटा बच्चाले नै बुझ्छ नि त। तर आम नेपाली, आम जनताले चाहिँ भ्रम सिर्जना गरेर नेपालको आफ्नो परम्परा, आफ्नो धर्म, आफ्नो संस्कृति बचाउन लाग्दै गर्दाखेरिमा आज यो मिसनरीहरूले यो योजनाबद्ध तरिकाले देशको धर्म, संस्कार, संस्कृति सिद्ध्याउने भन्ने जुन एउटा मिसन लिएर आएको छ, उहाँहरूको यो स्ट्यान्डबाजी हो हेर्नुहोस्, अरू केही पनि।
यो अब जस्तो हिजोबाट केही व्यक्तिहरूले हिन्दू राष्ट्र ल्याउने, फर्काउने आन्दोलन गर्ने भन्नुभएको छ, कतिको सम्भव होला?
अब नेपालमा असम्भव भन्ने कुरो चाहिँ विश्वमा यो मानव सभ्यतामा यो संसारमै कहीँ पनि छैन। तर यहाँ प्रश्न केमा रह्यो भन्दाखेरिमा असफल हुने या सफल हुने भन्ने विषय चाहिँ के हो जस्तो लाग्छ भने मलाई हामी सबैजना अब अभियन्ताहरू सङ्गठित भएर साँच्चीकै अगाडि बढ्न सक्यो भने सफल हुन्छ हेर्नुहोस्, होइन भने अब तछाड मछाड गरेर होइन नेतृत्व लिने कुरोमा चाहिँ तँभन्दा म सिनियर, मभन्दा तँ सिनियर भनेर जाने हो भने फेरि यो एउटा कथा मात्रै हुन्छ हेर्नुहोस्, एउटा नाटक मात्रै हुन्छ। नाटक गर्ने होइन। अब चाहिँ तपाईँको साँच्चीकै भन्नुपर्दाखेरिमा देश बचाउने हो भने हामी सबैजना सङ्गठित भएर आफ्नो धर्म, संस्कार, संस्कृति र राष्ट्र बचाउने हो भने एकजुट भएर अब रेगुलेसन गर्ने बेला चाहिँ आएको छ होइन।
अब त्यसको लागि अब हामी सबैजना सङ्गठित हुन सक्छ कि सक्दैन अब भन्ने ठुलो प्रश्न छ। हेर्नुहोस्, यो प्रश्नलाई चाहिँ तपाईँ हामी जस्तो युवाहरूले अब सबैजनालाई सम्झाएर बुझाएर होइन सङ्गठित गर्न सक्यो भने सम्भव छ।
जस्तो थोरै अन्तिममा मैले तपाईँलाई जोडेँ, म के व्यक्तिहरूको नाम लिन्छु होइन, तपाईँले उसलाई थोरै धेरै होइन दुई तिन शब्दमा व्याख्या गर्नु पर्यो भने अहिलेको उहाँहरूले गर्नुभएको राजनीतिक क्रियाकलापले कसरी हेर्नु भएको छ? जस्तो सुरुमै लिएँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई।
उहाँ एउटा चतुर नेतृत्व हो।
शेरबहादुर देउवा,
उहाँ चाहिँ अब आफैमा चतुर होइन, इमान्दारिता चाहिँ हो तर चतुर होइन। अब अरूको सल्लाहमा हिँड्ने हो कि जस्तो लाग्छ मलाई।
बालेन शाह,
बालेन शाह चाहिँ इमान्दार चतुर नेतृत्व हो, इमान्दार चतुर नेतृत्व।
आरजु देउवा, आरजु देउवा,
हजुर, आरजु देउवालाई मैले राम्रोसँग चाहिँ निगालेर उहाँसँग उ गर्न पाएको छुइनँ, तर उहाँ चाहिँ अब सबैजनासँग त्यो कोअर्डिनेसन गर्न सक्ने नेतृत्व जस्तो लाग्छ मलाई।
रविजी,
रविजी पछिल्लो समय अलिअलि विवादमा त आउनुभयो, तर देशलाई चाहिने युवा नेतृत्व हो।
हर्क,
हर्कजी एउटा देशलाई चाहिने एउटा देश यो पोजिटिभ भाइब ल्याउँछ नि, अब हामीले काम गर्नुपर्छ, बोल्ने मात्रै होइन भन्ने पोजिटिभ भाइब ल्याउने नेतृत्व चाहिँ हो। तर बेला बेलामा उहाँको फेरि विवादमा आउनुहुन्छ, त्यो चाहिँ उहाँले अलिकति सुधार्नुपर्छ। तर उहाँ एउटा देशको चाहिँ युवा नेतृत्वको भूमिका खेल्न सक्ने मान्छे हो।
राजेन्द्र लिङ्गदेनज्यू,
उहाँ यो देशको एउटा समयमा चाहिँ भाइरल भएको नेतृत्व हो। आफूलाई पनि एउटा दाउमा राखेर खुलस्ता के मनमा एउटा कुरा नराखिकन खुल्ला रूपले बोल्ने वक्ता अनि एउटा नेतृत्व हुनुहुन्छ होइन। पछिल्लो समय उहाँले जुन आफ्नो कार्यदिशा छ नि ठ्याक्कै केन्द्रित गरेर हिँड्न सकेको अवस्था छैन। पार्टीभित्रै उहाँलाई गुट बन्दी भएको जस्तो मैले अनुभूति गरिरहेको छु, तर देशलाई चाहिने नेतृत्व।
गोपाल हमाल,
गोपाल हमालको विषयमा अब उहाँ स्वतन्त्रबाट मेयर हुनुभयो, उहाँले राम्रो कामहरू गर्नुभएको छ, देशको इमान्दार नेतृत्व हो उहाँ।
माधव कुमार नेपाल,
माधव कुमार नेपाल पनि एउटा चतुर नेतृत्वको रूपमा मैले लिने गरेको छु होइन। पछिल्लो समय चाहिँ बाबुराम भट्टराई र उहाँलाई मैले एउटै उमा हेरेको छु। अलि देशको नेतृत्व गर्न चाहिँ अब काहीँ न काहीँ उहाँहरू चुक्नुभयो।
उपेन्द्र यादव,
उपेन्द्र यादव उहाँ मधेसवादीको एउटा नेतृत्व हुनुहुन्छ होइन। अब मधेसमा के गर्नुभएको छ, कसो गर्नुभएको छ त्यहाँ त्यति जानकारी भएन, तर मधेसमा एउटा एकछत्र रूपमा नेतृत्व गर्नुभएको नेतृत्व।
सीके राउत,
सीके राउत एउटा पढे लेखेको नेतृत्व हुनुहुन्छ। अहिले भर्खर सांसद, यो पालो फर्स्टचोटि सांसद हुनुभएको छ। उहाँ चाहिँ अब युवा नेतृत्वको रूपमा मैले लिने गरेको छु। अब उहाँको चाहिँ ठ्याक्कै विश्लेषण गर्ने समय भइसकेको छैन।
महन्त ठाकुर,
महन्त ठाकुर पनि पुरानै नेतृत्व हुनुहुन्छ, तर जुन तराईमा जे गर्नुपर्ने हो त्यसमा चाहिँ सफल भएको जस्तो देखिन्न।
विराज भक्त श्रेष्ठ,
विराज भक्त श्रेष्ठजीको विषयमा अब मलाई त्यति ऊ भएन, पछि कमेन्ट गरौँला उहाँलाई।
ज्ञानेन्द्र साई,
ज्ञानेन्द्र साई एउटा आन्दोलनबाट स्थापित भएको नेतृत्व हुनुहुन्छ। अहिले संसद भवनमा एकछत्र रूपमा जनताको मनमुटुमा बस्न सफल भएको नेतृत्व।
सुमना श्रेष्ठ,
सुमाना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हुनुहुन्छ। उहाँले महिला नेतृत्व मध्येबाट एउटा आशालाग्दो नेतृत्वको रूपमा मैले लिने गर्छु।
अन्तिममा प्रचण्ड।
प्रचण्ड ज्यू चाहिँ अब एउटा जनताको आशा लाग्दो नेतृत्व पनि हुनुहुन्थ्यो, तर उहाँ आफै गुटबन्दीमा फस्नुभयो या अरूले फसाइदिनु भयो, आफै चुक्नुभयो होइन, तर एउटा चलायमान नेतृत्वको रूपमा मैले लिने
हुन्छ, हजुरको समय दिनुभयो। यो चाहिँ भन्न पाएको भए हुन्थ्यो भन्ने केही छ भने भनेर बिदा गरौँ होला।
अरू त केही भन्नु छैन। हजुरले आज तपाईँको स्टुडियोमा बोलाएर अहिलेको राजनीतिको विषयमा केही कुरा राख्ने मौका दिनुभयो। मैले जनतालाई, आम नागरिकलाई, आम नेतृत्वहरूलाई एउटै शब्द भन्ने गरेको छु, तपाईँ हामी नफुटौँ, अब जुटौँ। अहिलेको जुन देशको परिस्थिति हेर्दाखेरिमा आज लाखौँ युवाहरू चाहिँ विदेशमा जान परेको अवस्था छ। देशमै बसेको बाँचेका युवाहरू या व्यवसायीहरू उहाँहरूलाई बचाउनु पर्ने अवस्था छ। देशको अर्थतन्त्र ध्वस्त भएको अवस्था छ। अहिले ठुल्ठुला दलहरू एमाले, काङ्ग्रेस, नेपालको एकछत्र रूपमा यो दुईटा पार्टीले चाहिँ नेतृत्व गरेको अवस्था छ। अहिले दुइटै पार्टी पहिला प्रतिपक्ष र सरकारमा हुन्थ्यो, तर अहिले एउटै सरकारमा बसेर काम गरिरहनु भएको छ। तपाईँहरूलाई यो एउटा ठुलो चुनौतीको रूपमा मैले लिने गर्छु। यो बेलामा काम गर्न सक्नु भएन, देशको अर्थतन्त्र बचाउन सक्नु भएन, देशको जनता बचाउन सक्नु भएन भने तपाईँहरूलाई 84 होइन, अब 83, 82मा पनि जनताले राम्रोसँग तपाईँहरूलाई हेर्ने छैन, होइन? त्यसले गर्दाखेरिमा हामी सबैजना मिलेर राष्ट्र, राष्ट्रिय र धर्म संस्कृति बचाउनको लागि हामी लागौँ भन्ने विषयवस्तु राख्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, नमस्कार, धन्यवाद।